नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म हुँ रमेश वाग्ले। आज हामी नेपालमा धेरैवटा शासन पद्धति बदलिए, राणा शासन, पञ्चायत, त्यसपछिको बहुदल, राजासहितको प्रजातन्त्र र अहिले गणतन्त्रमा छौँ। यति धेरै शासन व्यवस्थाहरू बदलिए तर नेपालको स्वरूप किन बदलिएन? नेपाल किन बन्न सकेन? नेपालसँगै परिवर्तित मुलुकहरू किन बन्न सके? यस विषयमा कुराकानी गर्नेछौँ। यस विषयमा कुराकानीका लागि हामीले त्यस्ता व्यक्तिलाई निम्त्याएका छौँ जो नेपाल बस्नुहुन्न, अस्ट्रेलिया बस्नुहुन्छ, तर उहाँका फेसबुकदेखि हरेक कुरामा नेपालको चिन्तन चिन्ता देखिरहेको हुन्छ। यस्ता चिन्ता गर्ने व्यक्तिहरू नेपाल चाहिँ किन बस्दैनन्, किन विदेशमा बसेर नेपालको चिन्ता गरिरहन्छन्? यस विषयमा पनि कुरा गर्नेछौँ र नेपाल बन्नका लागि के गर्नुपर्छ त्यस विषयमा पनि कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ इन्जिनियर मनकुमार श्रेष्ठ। उहाँलाई स्वागत छ।
नमस्ते रमेशजी तथा अनि
अब तपाईँलाई सुरुवातमै म विषय प्रवेश गराउन चाहन्छु।
हजुर भन्नुहोस्।
तपाईँले चिन्ता चासो नेपालको बारेमा राख्नुहुन्छ तर नेपाल बस्नुहुन्न। तपाईँको दृष्टिकोणमा सुरुवात यहीँबाट गरौँ, नेपाल किन बन्न सकेन?
अब नेपाल किन बन्न सकेन भन्दा पनि नेपाललाई चाहिँ कसरी बनाउनेतिर हाम्रो फोकस गरेर राम्रो हुन्छ। किनभने म चाहिँ एउटा यो विचारहरूमा एउटा पोजिटिभ थिङ्किङ भन्दा पनि पोजिटिभ एक्सनतिर जाने मान्छे हो। एकजना एन्थनी रबिन्स भन्नेको किताबहरू पढेँ, त्यसबाट मेरो विचारहरू चाहिँ प्रायः त्यसबाट इन्फ्लुएन्स भएको हुन्छ। उसले के भन्छ भने past does not equal future. अब अहिले योभन्दा अगाडिको 60-70 वर्षको पास्ट र अब आउने 60-70 वर्ष बराबर हुँदैन, त्योभन्दा बढी हुन्छ। अब नेपाल किन बनेन भन्दाखेरि अब मेन कारणहरू त अथवा नेपाललाई कसरी बनाउन सकिन्छ भन्दाखेरि मेन कारणहरू चाहिँ मलाई लाग्छ अब अन्य टिभीमा इन्टरभ्यूहरू हेर्दाखेरि अरू अरू हेर्दाखेरि प्राय एक किसिमको मिसन अथवा एक किसिमको गोल राखेको देखिँदैन होइन। अनि उनीहरूले चाहिँ
ए भनेको नेपाल किन बनेन भनेर खोजी गर्यो भनेदेखि नेपाल बनाउने लक्ष्य नै निर्धारण भएन, यसरी बनाउने भनेर लक्ष्य निर्धारण भएन र त्यो लक्ष्य निर्धारण गरेर त्यहाँसम्म पुग्ने एक्सनहरू चाहिँ भएनन्, होइन त?
अब हामीले प्राप्त गर्ने नेपालको बारेमा सम्पूर्ण जानकारीहरू प्रायः जसो फेसबुकबाट लिइन्छ त्यहाँ, किनभने हामीहरू चाहिँ अफिसमा 9 घन्टा मात्रै अफिसको काम गरिन्छ, बाँकी समय 15 घन्टामा 3-4 घन्टा फ्यामिलीलाई दिन्छ, त्यसपछि बाँकीको 12 घन्टाहरू नेपालको। त्यसको नेपालको जानकारी चाहिँ हामीलाई फेसबुकबाट प्राप्त हुन्छ र अनि अरू केही अनलाइन पत्रिकाहरूबाट हुन्छ। जस्तै अनलाइन पत्रिकाहरूमा लेख्दाखेरि नेपाल गरिब हुनुको कारण अथवा नेपाल नबन्नुको कारणमा चाहिँ विभिन्न साथीहरूले विभिन्न पोस्ट गरिरहेको हुन्छ। कसैले चाहिँ गरिबीले नेपाल बनेन, कसैले चाहिँ के अरे कसैले चाहिँ गरिब पछौटेपन भन्छ, कसैले अशिक्षा भन्छ, कसैले छुवाछुत भन्छ।
पछौटेपन भन्लान्, होइन?
वास्तवमा त्योभन्दा त्यो सबैभन्दा मेन कारण चाहिँ मलाई लाग्छ भ्रष्टाचार नै हो। अनि भ्रष्टाचार हटाउन नेताहरूको हुनुपर्ने त अब नेताहरूले नै गर्ने हो, किनभने उनीहरू नै टाउके भएपछि त उनीहरूले नै गर्नुपर्ने हो। रेस्पोन्सिबिलिटी एउटा देशमा भ्रष्टाचार हटेन भने मेन रेस्पोन्सिबिलिटी त प्रधानमन्त्रीले नै आउँछ। तर
तर भ्रष्टाचार गरेको, भ्रष्टाचार बढाएको आरोप नै नेताहरूमाथि छ।
भनेपछि उहाँहरूले नै गरेपछि त अब एउटा मैले भन्दाखेरि अब मैले एकचोटि
ए नेपाल किन बनेन भन्यो भने एउटा त लक्ष्य निर्धारण गरिएन, प्लान बनेन, होइन? त्योभन्दा अर्को कारण चाहिँ भ्रष्टाचार हो,
भ्रष्टाचार हो, मेन भ्रष्टाचार हो। अब तपाईँलाई सोद्धाखेरि त्यो साथीहरूलाई भन्नुहुन्छ, तर मेरो विचारमा चाहिँ नेपालमा अहिले 99% जनसङ्ख्याहरू चाहिँ भ्रष्टाचारमा डुबेको छ। जोसुकै भए म प्रधानमन्त्रीदेखि लिएर अब कोही गाउँको 1% अब एकदम गरी खाने एकदमै निम्न स्तरको अथवा एकदमै तल्लो स्तरको जनताले चाहिँ भ्रष्टाचार गर्न सक्दैन, तर त्योभन्दा अलिकति मध्यम स्तरको अथवा निम्न वर्ग पनि अलिकति माथिको हुनु बित्तिकै ऊ चाहिँ भ्रष्टाचारमा एकदम कल्चरै भ्रष्टाचारको भइसक्यो, उसलाई पनि भ्रष्टाचारमा लिप्त हुन्छ। अब यो मैले हिजो अस्ति पनि हेरेँ, अरू अरू टेलिभिजनको इन्टरभ्यूहरू पनि हेरिन्छ, अब देश बनेन भनेर उनीहरू चाहिँ संविधानको कुरादेखि लिएर संविधानले गर्दा चाहिँ देश बनेन अथवा
शासन व्यवस्था ठिक भएन, होइन?
शासन व्यवस्था ठिक भएन अथवा 12 बुँदे सम्झौता चाहिँ उसले लागू गरेन, अनि त्यस्तो यस्तो गरेर एकदमै वेयर is as is बेसिसमा उनीहरूले चाहिँ कुरा गरिरहेको हुन्छ, जस्तो छ त्यस्तै। अब एक त उनीहरूको उहाँ नेताहरूको उमेर पनि 60 वर्ष पुगिसक्यो, त्यो एजमा उनीहरूलाई नयाँ केही गर्नु पनि छैन, जसरी चलिरहेको त्यसरी नै चलाउँछ भने। तर भ्रष्टाचार नहटाइकन देश बन्दैन। पहिलो कुरा भ्रष्टाचार हो। यदि भ्रष्टाचारी प्रधानमन्त्री अथवा मन्त्रीहरू भ्रष्टाचारी भएन भने नीति पनि भ्रष्टाचार विहीन ल्याउँछ। तर अहिले त के छ, उनीहरूले नै भ्रष्टाचार गर्छन् भने चाहिँ उनीहरूले नीतिगत भ्रष्टाचार अथवा नीतिमै भ्रष्टाचार, त्यसपछि अरू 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 कुरामा पनि भ्रष्टाचारहरू गरेको छन्। भ्रष्टाचारको सुरुवात कहाँबाट हुन्छ त भन्दाखेरि भ्रष्टाचार चाहिँ भर्ना प्रक्रियाबाट नै हुने हो सबभन्दा पहिले। यदि कसैले अब पुलिसमा जागिर खान्छ, अब अहिले त थाहा छैन, किनभने म चाहिँ तपाईँसँग जे कुरा गरिरहेको त्यो एकदम सर्फेसमा गरिरहेको छु। म चाहिँ केमा विश्वास गर्छु भने त्यो एन्थनी रोबिन्सले भन्छ, pick the fruit and study the roots later. म चाहिँ अथवा नेपालीमै पनि छ, आँप खाऊ आँप, पेड गिन्ना छोड्दो होइन। पेट चाहिँ हामीले enough knowledge, day to day knowledge हामीले उहाँ बसेर पाइरहेको हुँदैन, हामीले सर्फेस। अनि
होइन, अब यहाँ के भइरहेको छ, कुन दलले के गरिरहेको छ अथवा हिजो कुन नेताले के बोल्यो, त्यो विषयमा तपाईँहरूलाई जानकारी नहुनु स्वाभाविक हो।
होइन, जानकारी हुन्छ त्यसको।
तर यो देशमा के भइरहेको छ, हिजो के थियो र आज के भइरहेको छ, भोलि चाहिँ के हुनुपर्छ भन्ने सन्दर्भमा तपाईँहरूले जो चिन्तन गरिराख्नु भएको छ नि, त्यो चिन्तन चाहिँ तपाईँलाई अलिकति व्यक्तिगत रूपमा जोडेँ मैले। यति धेरै चिन्तन नेपालको गर्नुहुन्छ, तपाईँ आफ्नो फेसबुक पेज मार्फत पनि नेपालकै बारेमा मात्रै पोस्ट गरिराख्नुहुन्छ, अनि नेपाल चाहिँ किन बस्नुहुन्न?
त्यो कुरामा हेर्नुहोस्, मैले एक त नेपालमा टिक्न नसकेर नबसेको हो। यदि टिक्न सक्ने भए बसिन्थ्यो, पहिले नै पनि विदेश गइँदैन थियो, तर टिक्नै नसकेर बाहिर गएको अथवा सर्भाइभै गर्न नसकेर बाहिर। यस्तो कुरा गर्दाखेरि सर्भाइभ त बाबुआमाको पैसाले नै सर्भाइभ गर्नु, तर सर्भाइभ गर्दाखेरि कति कुरा डिससेटिस्फ्याक्सनहरू हुन्छ। मान्छे चाहिँ के हो भने असन्तोषी प्राणी हो, त्यो असन्तोष हुनु पनि पर्छ। यदि मसँग असन्तोष नभएको भए चाहिँ म अस्ट्रेलिया जान्न थियो होला, म इन्जिनियर हुन थियो होला। मैले चाहिँ असन्तोष भएरै अझ बढी पढ्नुपर्छ, अझ बढी पढाइको मैले सन्तोष लिइनँ र पढेँ पढेँ पढ्दा गर्दा इन्जिनियर भयो, इन्जिनियर भएपछि आयो जागिर खोज्नु त्यसै धाउनु पऱ्यो होइन। म चाहिँ नेपालमा बस्दाखेरि अब मैले 2054 सालमा पुल्चोकबाट पास गरेको सिभिल इन्जिनियरिङमा, अनि 2054 सालमा पास गरेपछि मलाई 7 वर्ष नेपाल बसेँ। 7 वर्षमा 3.5 वर्ष मात्रै जागिर पाएँ मैले। 3.5 वर्षमा चाहिँ 3.5 वर्ष जागिर खोजेँ। जागिर कसरी खोज्दैन, कहिले मन्त्री कहाँ जाने, कहिले कुन नेता कहाँ जाने, कहिले कुन सचिवले जाने, अनि नमस्ते गर्नुपर्ने, ऊ गर्नुपर्ने। अनि त्यो 3.5 महिनाको वर्षको कमाइले अर्को बाँकी बसेको 3.5 वर्ष पनि सस्टेन गर्न नसकिने अथवा घरबाट पैसा ल्याउनु पर्ने, त्यस्तो स्थिति भएपछि हामी त्यहाँ गएर अब उहाँ गएर 13 वर्ष बसिसकेर अहिले फर्केपछि चाहिँ अब कतिजना साथीहरू त फेसबुकमा हामीलाई गाली पनि गर्नुहुन्छ होइन, किनभने देशको विकास गर्नुहुन्छ भने तिमीहरू विदेश भएर गएर ठुला ठुला गफ किन देशमै आउँछ, किन आउँदैन?
कुरा त हो नि त। यदि नेपाल बसेर नेपालमै केही गर्दैन कोही मान्छे भने विदेशमा बसेर चिन्ता किन गर्छ भनेर क्वेसन उठाउनु त स्वाभाविक हो नि, जो नेपालमै बसिरहेको छ, होइन?
उठाउन त स्वाभाविकै हो, तर नेपालमै बस्नेहरूले पनि खास केही नयाँ चिज अथवा केही गर्न सकेको जस्तो लाग्दैन होइन अहिलेसम्म हेर्दाखेरि। किनभने उनीहरूले चाहिँ म नेपाल फर्केँ, अहिले 13 वर्ष बसेँ, म नेपाल फर्केँ भने सबभन्दा पहिले म एयरपोर्टबाट तल झर्ने बित्तिकै त्यो टिआइएबाट बाहिर निस्किने बित्तिकै धुलो धुवाँ देख्छु। अनि मलाई इन्भाइरोमेन्टको सबभन्दा ट्रिगर गर्ने इन्भाइरोमेन्ट, फिजिकल इन्भाइरोमेन्ट, धुलो धुवाँ अनि फोहोर उयोहरू छ। अनि हामी चाहिँ अस्ट्रेलियामा बस्दाखेरि, अस्ट्रेलियामा हाइवेहरू ड्राइभ गर्दाखेरि, घरतिर जाँदाखेरि यसो जाँदा जहिले पनि यो जस्तो अस्ट्रेलियाको जस्तो हाइवे नेपालमा बनाउन कस्तो हुन्थ्यो, यो जस्तो गर्नु कस्तो हुन्थ्यो। नेपालमा बस्दाखेरि सोचिरहन्छ, तर म नेपाल फर्केँ भने म भोलि के हुन्छ भने मैले जागिर खानुपर्छ अथवा मसँग सफिसियन्ट इन्भेस्टमेन्ट गर्ने पैसा छैन, ल इन्भेस्टमेन्ट नै गरेर म कुनै एउटा सानो इन्टरप्रिनर खोल्छु, एउटा बिजनेस गर्छु अथवा ऊ नै गर्छु भने पनि मैले त्यहाँ कम्पनी रेजिस्टर गर्नुपर्छ। कम्पनी रेजिस्टर गर्नलाई पनि नेताकै नमस्ते गर्नुपर्छ, म कुनै न कुनै पार्टीमा अलाइन हुनुपर्छ। अनि पार्टीहरूले, यहाँका पार्टीहरूले चाहिँ के गर्छ भने नेपाली जनतालाई यो काङ्ग्रेसको जनता, यो कम्युनिस्टको जनता, यो माओवादीको जनता, यो तराई दलको जनता, त्यसरी छुट्याइदिएछ। भनेपछि म कुनै न कुनै म नेपालमा आएर बसेपछि म एज अ नेपाली भएर सोच्न सक्दिनँ।
तपाईँ
म कुनै कि त काङ्ग्रेसको हुन्छु कि कम्युनिस्टको हुन्छु के हुन्छ, उनीहरूको नेताको पछि लाग्छु अनि नमस्ते गर्छु।
स्वतन्त्र नागरिक भएर बाँच्नका लागि पनि गाह्रो छ, होइन?
धेरै गाह्रो छ, गाह्रो छ।
अब नेपाल बनाउनका लागि चाहिँ के गर्नुपर्छ भन्ने सन्दर्भमा प्रवेश गरौँ है। नेपाल बनाउनको लागि प्राथमिकताहरू के हुन सक्छन् र कसरी बन्न सक्छ?
सबभन्दा पहिले अघि मैले नि कुरा गरेँ होइन, कति कति साथीहरूले भन्छ गरिबी, पछौटेपन अनि अशिक्षा अनि यो त्यो भन्छ, त्यो होइन। वास्तवमा भनेको भ्रष्टाचारै हो, भ्रष्टाचारै हटाउनुपर्छ। भ्रष्टाचार हटाउनलाई चाहिँ अब भ्रष्टाचार भने चाहिँ कस्तो भने देशको लागि एउटा डायबिटिज जस्तो हो। यो चाहिँ शरीरभरि, त्यसले शरीरभरि असर गर्छ, देशभरि असर गर्छ, सबै चिजमा असर गर्छ। अनि विदेशमा बस्ने कति नेपालीहरूले चाहिँ कस्तो एउटा गाउँको स्कुल बनाउने अनि के गर्ने पैसा उठाएर दिइरहेको छ, किनभने सरकारले हेरेन भनेर गरिरहेछ। तर त्यो भने चाहिँ कस्तो भने एउटा लुतो कन्याइ जस्तो मात्रै हो। लुतो कन्यायो, त्यहाँ घाउ भयो अनि उसले स्क्याबिज लाउँछ, उसँग हाई ब्लड सुगर छ भने त्यो स्क्याबिज त्यो लुतो एक दुई दिन निको हुन्छ, फेरि घाउ बनेर आउँछ। जबसम्म ब्लड सुगर कन्ट्रोल गर्दैन त्योसम्म हुँदैन। त्यसैले त्यो सानोतिनो गर्नुभन्दा अनि नेताहरूले गर्ने कुरा पनि त्यही त्यस्तै खालको लुतो कन्याइ खालको।
पहिला चाहिँ सुगर कन्ट्रोल आवश्यक भयो,
पहिले भ्रष्टाचार कन्ट्रोल गर्नु पऱ्यो, डायबिटिज कन्ट्रोल, कसैले किडनीको अपरेसन गर्नु पऱ्यो, के गर्नु पऱ्यो। मेरो ठुलो आमालाई उहाँ 70 वर्षको हुनुहुन्थ्यो, खुट्टा भाँचियो, अनि हामीले डक्टरलाई लग्यो, अनि खुट्टाको त अपरेसन गर्नुपर्छ भनेर, अनि उसले ब्लड टेस्ट गर्यो, अनि उहाँको हाई सुगर, खुट्टाको अपरेसनै गरेन, त्यति खुम्चाइ खुम्चाइ 5 वर्षसम्म हिँड्नुभयो। भनेपछि यो सुगर नघटाइकन, भ्रष्टाचार नघटाइकन विकासको कुरा गर्नु असम्भवै छ। अब भन्ने बेला नेताहरू हाम्रो के अरे यो एकदम क्रान्तिकारी नेताको अध्यक्षले एकचोटि भनेर चाहिँ म चाहिँ 15 वर्षमा सिङ्गापुर बनाइदिन्छु भनेर। सिङ्गापुर कसरी बन्यो त? सिङ्गापुरको एकजना मान्छेलाई बनाएको छ, ली क्वान you भन्नेले। अब मैले चाहिँ डिपली गएको छैन, किनभने हामीले उहाँ फुर्सद हुँदैन। ली क्वान युले के गर्यो, कति सालमा गर्यो, कुन खालको बिल पास गर्यो, त्यसमा कतिजनाले समर्थन गर्यो, कतिले विरोध गर्यो, के गर्यो। उसले एउटा बिल संसदबाट पास गर्यो, त्यसको भोलिपल्टलाई आधा मन्त्री र आधा सांसदलाई चाहिँ भ्रष्टाचारको मुद्दामा जेल हाल्यो। के त्यो जनवादी क्रान्तिकारी नेता अध्यक्षले आफ्नो पार्टीमा भएको भ्रष्ट आदिहरूलाई जेल हाल्न सक्छ? हाल्नु त्यसको लागि त आफैले पनि जेल हाल्नु पऱ्यो।
आफैलाई जेल हाल्नुपर्छ होला नि फेरि।
भनेपछि हामीले राम्रो मान्छे ल्याउनु पऱ्यो, त्यसको लागि लिडर नै राम्रो हुनु पऱ्यो। यदि प्रधानमन्त्री राम्रो भयो भने उसले भ्रष्टाचार नगर्ने भयो भने उसले भ्रष्टाचार नगर्ने मन्त्रीहरू ल्याउँछ।
अब तपाईँले भनेको कुराले त यति निराशा देखियो कि बन्ने कुरा चाहिँ के त भन्दाखेरि भ्रष्टाचार कन्ट्रोल हुँदैन, त्यसकारण बन्ने आधार चाहिँ कमजोर छ अथवा बन्दैन।
भ्रष्टाचार कन्ट्रोल हुँदैन भन्दा पनि भ्रष्टाचारले चाहिँ कन्ट्रोल गर्न नखोजिएको हो। भ्रष्टाचार कन्ट्रोल जस्तै अब हामीहरू विकसित देशमा गएर हामी चाहिँ समुद्र किनारा गएर फोटो खिच्छ, यताउता गर्छ। अस्ट्रेलियामा हेर्दाखेरि अब 5% भ्रष्टाचार होला, त्यहाँ पनि भ्रष्टाचार छ, तर नेपालको कुरा गर्दा 99% भ्रष्टाचार छ। यो 99%लाई 0%मा जान नसकिएला, तर Amnesty International, sorry Transparency International जहिले त्यो लिस्ट दिएको हुन्छ कि कुन देश कतिौँमा भ्रष्टाचारमा पर्छ भनेर, त्यो चाहिँ अहिले 130 स्थानमा छ भने एक वर्षपछि 100 स्थानमा ल्याउने, त्यसको एक वर्षपछि जे कुराको पनि सर्ट टर्म र लङ टर्म गोल हुन्छ। जस्तै म अब इन्जिनियर हुनलाई मैले आइएससी पढिसकेपछि इन्जिनियरिङ क्याम्पसमा एडमिसन पाएँ। त्यो मेरो म चाहिँ जब 2 क्लासमा फर्स्ट भएँ, अनि मेरो बुवाले मलाई सपना देखाइदिनु भयो, यसलाई चाहिँ अब यो फर्स्ट भयो, राम्रो पढ्छ, यसलाई चाहिँ इन्जिनियर बनाउनुपर्छ। अनि मैले लङ टर्म के गोल के राखेँ भने म चाहिँ इन्जिनियर हुन्छु। त्यो 12-15 वर्षको ऊ हो, 12-15 वर्षपछि इन्जिनियर हुने हो। तर मेरो सर्ट टर्म गोल हुन्छ मैले 3 क्लासमा पनि फर्स्ट गर्नुपर्छ अथवा फर्स्ट डिभिजनमा पास गर्नुपर्छ। म चाहिँ 3 क्लासमा फर्स्ट डिभिजनमा पास गरिनँ भने म कसरी 16 एआइसीमा फर्स्ट हुन्छु अथवा एडमिसन पाउँछु होइन। त्यस्तै नेताहरूले गर्दाखेरि सर्ट टर्म एक वर्षमा कति पर्सेन्ट ग्रोथ घटाउन सकिन्छ अथवा 5 वर्षमा चाहिँ 5% ल्याउन सकिन्छ कि अथवा 10 वर्षमा ल्याउन सकिन्छ, त्यो खालको सर्ट टर्म र लङ टर्म गोल राख्नुपर्छ जस्तो लाग्छ।
अथवा ठुला सपनाहरू देख्नु अगाडि त्यो सपना प्राप्त गर्नका लागि साना साना चिजहरू के के गर्नुपर्छ भनेर त्यसको होमवर्क सुरु गर्नु पर्यो।
त्यो त्यो गर्नु होमवर्क मात्रै सुरु गरेर मात्रै हुँदैन। एक त नेपालमा नीति नियमहरू त भटाभट कपी गरिहाल्छ विकसित देशहरूबाट। अब कति कति साथीहरू गन्छन्, उता जान्छन्, यताबाट जान्छन्, नलेजहरू सेयर गरेर उता नीति नियम बनाउँछ, तर इम्प्लिमेन्ट हुँदैन। अब त्यो कार्यान्वयन सुरु एउटा के भन्दाखेरि एन्थनी रोबिन्सको किताब पढ्दाखेरि मैले के भेटेँ भने I am not a positive thinking people.
कार्यान्वयनलाई प्रभावकारी बनाएर सुरुवात अगाडि बढाएर
ऊ चाहिँ पोजिटिभ थिङ्किङ पिपल होइन। अनि सबजना छक्क पऱ्यो भनेर त सबैले पोजिटिभ थिङ्किङ गर्नुपर्छ, पोजिटिभ थिङ्किङ। उसले के भने पोजिटिभ एक्सन गर्नु। त्यो जुन नीति नियमहरू चाहिँ पोजिटिभ थिङ्किङ भयो, तर त्यसले एक्सनमा लाउनु पर्ने। जबसम्म एक्सन लाउँदैन तपाईँले, अब मलाई चाहिँ डायबिटिज भएको छ, म भोलिदेखि म चाहिँ राति सुत्छु सपनामा, म चाहिँ एकदमै सपना देख्छु भोलि म हिँडेर बिहानदेखि हिँड्छु 5 किलोमिटर हिँड्छु, अनि अथवा म भोलि 1 किलोमिटर हिँड्छु, पर्सि 2 किलोमिटर हिँड्छु, पर्सि 3 किलोमिटर हिँड्छु भने सपना देख्छु। अनि त्यो चाहिँ पोजिटिभ थिङ्किङ। सपना भनेको निधाएर देख्ने होइन, खुला आँखाले नै देख्ने हो होइन। अनि तर म भोलि उठेर 1 किलोमिटर पनि हिँडेन भने त्यो पोजिटिभ एक्सन भएन, त्यसले त कहीँ पनि पुर्याएन नि।
सकारात्मक सोच मात्रै राखेर भएन, सकारात्मक एक्सन अगाडि बढ्नु पर्यो हैन।
सोच राखेर भने सकारात्मक चाहिँ एक्सन कार्य नै हुनु पर्यो। अनि सकारात्मक सोचले के हुन्छ, एउटा डिरेक्सन देखाउँछ। त्यो सकारात्मक मैले एक दिन अगाडि सोच मैले भने म चाहिँ भोलि 1 किलोमिटर हिँड्छु भने चाहिँ त्यसले एउटा डिरेक्सन देखायो, भोलि मलाई त्यसले मोटिभेट गर्ने भयो 1 किलोमिटर हिँड्नलाई। त्यसले त एउटा डिरेक्सन मात्रै भयो, तर मैले हिँड्नु पऱ्यो नि, नहिँडिकन त्यस्तै अब
कदम चाहिँ चाल अगाडि बढाउनै पर्यो।
बढाउनै पऱ्यो।
हामी एकैछिन विश्राम लिन्छौँ।
हजुर,
आदरणीय दर्शकवृन्द, हामी एकैछिन विश्राम लिन्छौँ। विश्रामपछि हामी नेपाल बन्नका लागि सम्भाव्यताहरू के हुन् त, नेपालको प्रपर्टी चाहिँ के हो जसले नेपाललाई बनाउनका लागि काम गर्छ, त्यस विषयमा कुराकानी गर्नेछौँ। हामीसँगै रहनुहोला। आदरणीय दर्शकवृन्द, पुनः स्वागत छ माउन्टेन संवादमा। साथमा छु रमेश वाग्ले। स्टुडियोमा आज निम्त्याएका छौँ इन्जिनियर मनकुमार श्रेष्ठ, जो अस्ट्रेलियामा बसेर नेपालको चिन्ता गर्नुहुन्छ र नेपाल बनाउने कुरा चाहिँ सधैँभरि प्राथमिकतामा राखेर उहाँले चाहिँ आफ्ना पोस्टहरू गरिराख्नुहुन्छ र नेपाल आउँदाखेरि पनि त्यस्तै खालका भेटघाटहरू गर्नुहुन्छ, त्यस्तै खालको योजना सुनाउँदै हिँड्नुहुन्छ। पुनः स्वागत छ तपाईँलाई।
धन्यवाद।
हामीले नेपाल किन बनेन भन्दाखेरि ब्लड सुगर जस्तो भ्रष्टाचार छ जसले बाँकी कुराको उपचार गर्ने छुट दिँदैन, पहिला त्यो घटाउनुपर्छ भनेर तपाईँले एउटा सङ्केत गरिहाल्नुभयो।
त्यो हटाउनु।
भ्रष्टाचार कुन स्तरमा छ, जसले के गरिराखेको छ हामीलाई विकास निर्माण गर्न भनेर, होइन?
हजुर हजुर।
तर हामी थोरै अब नेपाल निर्माण गर्ने आधारहरू खोजौँ। नेपाल निर्माणका लागि त्यस्तो सबैभन्दा महत्त्वपूर्ण चिज के होला जसले चाहिँ नेपाल निर्माण गर्नका लागि, नयाँ नेपाल बनाउनका लागि चाहिँ काम गरोस्?
त्यो भनेको वास्तवमा अहिले अब नेताहरूले चाहिँ, मैले चाहिँ अब 46 साल हुँदाखेरि, 46 सालको आन्दोलन हुँदाखेरि म चाहिँ त्यति बेला 17 वर्ष थिएँ, म आइसी पढ्थेँ अमृत साइन्स क्याम्पसमा होइन। 46 सालभन्दा अगाडि अब पञ्चायतकालमा अलिअलि थाहा छ, केही पनि थाहा छैन, त्यसपछिका सबै कुरा थाहा भयो। उनीहरूले चाहिँ अब के अरे 46 सालमा एउटा संविधान ल्यायो, त्यसपछि अब संविधान नै 4-5 वटा फेरिसक्यो। संविधानले विकास गर्ने भए त अहिले 30 वर्ष भइसक्यो, केही न केही विकास हुनु पऱ्यो नि। यो संविधान भएन, त्यो संविधान भएन, 3% इकोनोमिक ग्रोथ छ अहिले पनि नेपालको। त्यो 3% ग्रोथ त मलाई लाग्छ राणाकालमा त्यो 3% भन्दा बढी थियो होला। त्यति बेला अब त्यो डाटा हेरेर यति ग्रोथ छ भन्ने थिएन होला, यति अहिले जस्तो संसार सुलभ थिएन होला। त्यसपछि पञ्चायतकालमा पनि 3% ग्रोथ थियो होला। 46 सालपछि आयो बदल आयो, बदलमा पनि प्रजातन्त्र आयो भनौँ न, अलिक नाम पनि बेराबरले फेरिएछ। प्रजातन्त्र आउँदा नि 3% ग्रोथ भयो। त्यसपछि अब 52 सालमा माओवादीहरू के अरे
त्यति बेला चाहिँ अलिक बढी भएको थियो, 7.
अब त्यो एभरेजमा भनौँ न 3%। मैले चाहिँ किनभने सर्फेस म चाहिँ त्यही अघि भने आम डाटाहरूको लागि मैले नेपालमै बसेर नेपालकै टिभीहरू सबै चिज कलेक्सन गर्नुपर्छ, किनभने हामीसँग त्यो टाइम हुँदैन। हामी त छुट्टीमा एक महिना आएको छौँ, अस्ट्रेलियामा पनि त्यति टाइम हुँदैन। अनि त्यसपछि अब माओवादीको जनिदियो, त्यति बेला पनि 3% कति भयो, 3, 6, 4, 5% भयो। तर अनि त्यसपछि आएर के भयो, 64 सालमा राजा हटायो, गणतन्त्र आयो। गणतन्त्र आएर अहिले नयाँ संविधानमा लोकतन्त्र आयो। अब यो तन्त्र तन्त्र भनेर मात्रै केही हुनेवाला छैन, जबसम्म भ्रष्टाचार नहटाइकन केही हुँदैन। संविधान भनेको एउटा बस जस्तै हो, बसमा चाहिँ संविधान चाहिँ बस हो अनि जनताहरू त्यसका प्यासेन्जर हुन्। अब त्यो बसले म मेरो घर विराटनगर, विराटनगर काठमाडौँ आउँदा बसमा आउँयो भने, कहिले डे बसमै आयो भने म चाहिँ एसी डिलक्स कोच अथवा के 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 अनेक थरीको कोचहरू एकदम महँगो टिकट काटेर सबभन्दा सुविधायुक्त बसमा चढेर आएँ। तर त्यो ड्राइभर चाहिँ आएर खाना खाने ठाउँमा चाहिँ टन्न रक्सी खाएर चढ्यो भने के त्यो ड्राइभरले पुर्याउँछ काठमाडौँ? पुर्याउँदैन नि। संविधान भनेको पनि एउटा साधन मात्रै हो, त्यसलाई गन्तव्यमा पुर्याउने विकास गर्ने कुरा एउटा ड्राइभर नै हो, त्यो भनेको प्रधानमन्त्री नै हो। अनि अब प्रधानमन्त्री पनि 9-9 महिना फेरि चाहिँ उनीहरूको सेक्युरिटी छैन भन्ने कुरामा उनीहरूलाई जनतालाई जनता भन्न मलाई अलिक रुचाउँदिनँ म, किनभने यो पार्टीहरूले नेताहरूले जनता जनता भनेर उनीहरूले एउटा चाहिँ भेडाको जस्तो व्यवहार गरिरहेछ। म त्योभन्दा पनि नेपाली दाजुभाइ, म चाहिँ नेपाली दाजुभाइ दिदीबहिनी भन्नु रुचाउँछु, जनता भन्नु रुचाउँछु, किनभने उनीहरू काङ्ग्रेसले माओवादीको जनता भन्छ, उसले उसको जनता भन्छ, उसले जनताहरूलाई डिभाइड गरिरहेछ। नेपाली दाजुभाइहरू गन्तव्य पुग्दैन भने नेपाली दाजुभाइहरूलाई त्यो ड्राइभरलाई हटाउनु पर्यो, त्यस्तो ड्राइभरलाई हटाउनु पर्यो कि जसले चाहिँ अब उसलाई गन्तव्यमा पुर्याओस्, अरू उसको राजनीतिक जीवन नै समाप्त भयो भने। र भ्रष्टाचार हटाउने कुरामा के गर्न सकिन्छ भने केही राम्रा व्यक्तिहरू जस्तै अब केही राम्रा व्यक्तिहरू अगाडि आउनु पर्यो। अनि मैले एक ठाउँमा पढेको थिएँ के भने लिडर are not, लिडरले चाहिँ फलोवरहरू प्रड्युस गर्ने, लिडरले लिडर नै प्रड्युस गर्ने हो। उसले अहिलेको नेपाली जनता सबैले लिडर बनाउनुपर्छ। लिडर बनाउने उसको एउटा फ्यामिलीमा एउटा लिडर हुन्छ। अब देश बनाउने कुरामा चाहिँ ऊ लिडर हुँदैन अथवा अरूलाई नै लिडर हुन्छ, आफू फलोवर हुन्छ भने त्यसो हुँदैन। अब जस्तै अहिलेसम्म मलाई लाग्छ इमान्दारिता नेपालमा अझै पनि बिक्छ। कुनै मान्छेले आएर अहिले अब त्यो एकजना के अरे प्रधान न्यायाधीशको राजीनामा मागिरहेको छ होइन, त्यस्तो केसमा कुनै एउटा राम्रो मान्छे आएर राम्रो मान्छे भन्दाखेरि अब दुई चारजना मैले थाहा पाएको छ राम्रो मान्छे भनेको, जस्तै मदनकृष्ण श्रेष्ठ, हरिवंश आचार्यहरू अनि गोविन्द केसी, अब विवेकशील साझा पनि अलि राम्रो छ। उनीहरूले चाहिँ व्यक्तिलाई फोकस गर्नु पऱ्यो, स्पेसिफिक हुनु पऱ्यो। जस्तै अब नेपालमा चाहिँ के भने एउटा मैले चाहिँ अब नेपालमै जन्मेर हुर्केर म चाहिँ इस्टर्न फिलोसफी र वेस्टर्न फिलोसफी दुईटै फिक्स छ। अब इस्टर्न फिलोसफीमा के हुन्छ बढी अलिक खोक्रो आदर्शवाद हो कि जस्तो लाग्छ कहिलेकाहीँ। जस्तै उनीहरूले के भन्छ भने व्यक्तिको होइन प्रवृत्तिको विरोध गरौँ, प्रवृत्ति भनेको भ्रष्टाचार भयो। अब त्यो रविन्द्र मिश्रले त गयो भने भ्रष्टाचारलाई किरा परोस् भनेर त्यहाँ माइती घरमा बसेकै हो। तर त्यहाँ भ्रष्टाचार किरा पर्ने जुन टी सर्ट लगाएर बस्नुहरू त उनीहरू नै बडा बडा पेटवालाहरू भ्रष्टाचारहरू बसिरहेको थियो, अनि त्यो कसरी हट्यो?
अनि छातीमा भ्रष्टाचारले किरा भ्रष्टाचार हुन्छ,
तर यदि अहिलेको त्यो प्रधान न्यायाधीशलाई कसैले गोविन्द केसीले अथवा महावीर पुनले अथवा त्यो जो पोजिटिभ एक्सन लिन चाहनुहुन्छ, थिङ्किङ गर्नुहुन्छ, उनीहरू एक्सन गर्नुभएको छैन, they are under performing, उनीहरूको क्यापेबिलिटी त्यो योभन्दा धेरै छ।
त्यस्ता व्यक्तिहरू छन् जसले चाहिँ अगुवाई गरे भनेदेखि सम्भाव्यता हुन्छ। अब तपाईँ अलिकति हामी विषयवस्तुबाट थोरै बाहिर गएका छौँ। नेपाल बनाउनका लागि मुख्य साधन चाहिँ के होला?
साधन भन्दा एकचोटि यो अलिकति यो 5 मिनट मात्रै लिन्छु तपाईँको समय होइन। अनि अब त्यस्तो मान्छे भ्रष्टाचार हटाउने कुरामा अब त्यो प्रधान न्यायाधीशलाई चाहिँ उहाँहरूले चाहिँ माइती घर मण्डलामा आएर हटाउनु पर्यो अथवा विरोध प्रदर्शन गर्नुभयो। अहिलेको खाँचो भनेको तेस्रो जनआन्दोलनै गर्नुपर्नेछ। कसको विरुद्धमा त न राजाको विरुद्धमा गर्नु परेछ, न संविधानको विरुद्धमा गर्नुपर्छ, तर त्यो कसको विरुद्धमा चाहिँ एउटा व्यक्तिको विरुद्धमा, एउटा प्रवृत्ति भन्दा पनि प्रवृत्तिवाला व्यक्ति, नियतवाला व्यक्ति।
प्रवृत्तिवाला व्यक्ति।
अब उसले चाहिँ 100 जना बसेर त्यो भ्रष्ट प्रधान न्यायाधीश भयो, उसलाई चाहिँ महाअभियोग लागू गर भनेर बस्यो। एक दिनमा त अहिले पनि नेपालमा इमान्दारिता बिक्छ, इमान्दार हुन चाहनेहरू छन्, तर यो सर्कमटान्सेसहरूले चाहिँ सर्कमटान्सेस चाहिँ कसले बनाउने हुने, अब संविधान कसले बनाउने भन्दाखेरि नेताहरूले नै बनाउने, त्यो सर्कमटान्सेसहरू चाहिँ नेताहरू नै क्रिएट गर्छ। र टाउको नै के जहिले पनि रेस्पोन्सिबल हुन्छ, उनीहरूले आफ्नो रेस्पोन्सिबिलिटी नलिएको। उनीहरूले हटाउने भने चाहिँ आज 100 जना बस्यो भने भोलि 200 जना बस्छ। उनीहरूले सेट टार्गेट दिने 15 दिनभित्र चाहिँ त्यो प्रधान न्यायाधीशलाई हटाएन भने उहाँहरू प्रधानमन्त्रीकै राजीनामा माग्छौँ, अझ ठुलो 15 दिनबाट हटायो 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 अथवा प्रधान न्यायाधीश अथवा मन्त्री परिषदकै कोही अर्को मन्त्रीले हटाउँछ। अनि 100 जना बस्यो, भोलि 200 जना बस्छ, 15 दिनभित्र कोही बसेन हटाएन भने 1000 जना बस्छ। त्यसपछि पनि त्यसलाई कन्टिन्युस जबसम्म हटाउँदैन त्यो आन्दोलन चाहिँ गइराख्नु पर्यो। अब एक महिना भएपछि 1 लाख भयो, 1 लाख जनसङ्ख्या, 1 लाख नेपालीहरू काठमाडौँमा बसेर चाहिँ उ गर्यो भने सरकार त्यसै पनि बाध्य हुन्छ। अब एक तै पनि बाध्य भएन भने अझ बढी त्यही उसमै पनि हेर्नुहोस्, अहिले पनि अस्ति त्यही प्रधान न्यायाधीशै केसमा गगन थापा गएको थियो, बाबुराम भट्टराई गएको थियो, रविन्द्र मिश्र गएको थियो। गगन थापा काङ्ग्रेसको नि, उसकै साथ प्रधानमन्त्री छ, उसकै किन विरोध गर्ने? ऊ पनि कोही केही न केही कतै न कतै भित्र उनीलाई इमान्दारिता छ होला नि, उसले निकाल्न सकिरहेको छैन अथवा कुनै अरू होला। अनि त्यो गरेपछि अब त्यो हटेपछि अर्को सुन्नु भनिसक्नु अर्को प्रधान न्यायाधीश आउँदा डराउँछ उसले त्यस्तो करप्सन गर्न।
अब
अब यो श्रम विभागमा हेर्नुहोस्, अरू अरू नेपालमा त जताततै भ्रष्टाचार छ। अब कतिवटा इक्जाम्पल दिने होइन, श्रम विभागमा कतारमा गएर कतिजना मान्छेहरू चाहिँ बिचल्लीमा परिरहेको छ। अब रवि लामिछानेले एउटा इन्टरभ्यू दिन्छ, बेला बेला बोलाउँछ। रवि लामिछानेले पनि अन्डर पर्फर्मिङ गरेको, he has a capability to replace the मन्त्री सरी के भन्छ मिनिस्टर अथवा डिजी, श्रम विभागको डिजीले रिप्लेस गर्न सक्छ, तर त्यो गर्नलाई के हो भने उसले तेस्रो जनआन्दोलन गर्नु पर्यो। अनि त्यसमा देशको चाहनेहरू
यो सुधारका लागि जसले चाहिँ कुरा गरिरहेका छन् उनीहरू आफ्नो पर्फर्मेन्स चाहिँ 100% दिइरहेका छैन, होइन?
तिनीहरू अन्डर पर्फर्मिङ, उनीहरूले पोजिटिभ थिङ्किङ गरिरहेको छैन, उनीहरूले पोजिटिभ एक्सन गर्नु पर्यो।
ल गर्नु पर्यो। अब हामी विषयवस्तुमै जाउँ।
हजुर,
नेपाल बनाउनका लागि अब सुरुवात त गर्नु पर्यो, कहाँबाट गर्ने भन्दाखेरि नेपालको स्रोत चाहिँ के हो त भनेर थाहा पाउनु पर्यो। नेपालको मुख्य स्रोत चाहिँ के हो नेपाल निर्माणका लागि?
अहिले अब सबभन्दा पहिले भ्रष्टाचारलाई 99%बाट घटाउँदै प्रत्येक वर्ष घटाउँदै घटाउँदै ल्याउनु पर्छ। त्यो चाहिँ त्यो भयो।
त्यसमा भ्रष्टाचार घटाउने प्राथमिक विषय हो, त्यसमा गयौँ हामी होइन।
त्यो भएपछि अनि हाम्रा नेताहरूले, हाम्रा विज्ञहरूले, नेपालमा बसेका विज्ञहरूले, इन्जिनियर साथीहरू, मेरै कतिजना साथीहरू छ, उनीहरूले पनि आफ्नो आफ्नो इन्ट्रेस्टमा के कुरा गर्छ भने यो हाइड्रो पावर बनाउनुपर्छ, त्यो हाइड्रो पावर यता उता बनाउनुपर्छ उता। तर सबभन्दा ठुलो असेट देशको अथवा कुनै कम्पनीको अथवा कुनै कमर्सियल फार्मिङको त्यो चाहिँ ह्युमन रिसोर्सेस हो, मान्छे नै हो। सिङ्गापुरमा कुनै पनि रिसोर्स छैन। नेपालभन्दा गरिब देश आजभन्दा 50 वर्ष अगाडि, अहिले उसको इकोनोमिक ग्रोथ 14% छ।
भनेको मानवीय शक्ति चाहिँ
मानवीय शक्तिलाई युटिलाइज गर्नु पर्यो। भने नि अघि मैले पोजिटिभ थिङ्किङ, उनीहरूले पोजिटिभ एक्सन गरेन। अहिले भएको 2 करोड 70 लाखमा 50 करोड त बाहिर, 50 लाख चाहिँ विदेश गएको छन्। उनीहरूले फुल युटिलाइज गरेको छ उनीहरूको ह्युमन रिसोर्सेस। तर नेपालमा बस्ने 2 करोड 20 लाखमा 1 करोड 10 लाख चाहिँ 18 वर्षभन्दा माथि होला। म सर्फेसमा कुरा गरिरहेको छु, यो तपाईँले बुझ्नुभएको छ। अब यहाँ हाम्रा दर्शकहरूले नि, दाजुभाइ, नेपाली दाजुभाइले पनि बुझ्नुभएको छ मैले के भन्न खोजेको हो। मैले डाटातिर गइरहेको छैन, डाटा त मलाई थाहा छैन। डाटा थाहा पाउनुलाई मैले यहाँ एक महिना अध्ययन गर्नुपर्छ होइन। तिनीहरूले युटिलाइज गर्नु पर्यो। अब देश
ह्युमन रिसोर्सको चाहिँ अप्टिमम युटिलाइज, उनीहरूलाई चाहिँ अधिकतम प्रयोग गर्न सक्नु पर्यो।
प्रयोग गर्न भन्दा कस्तो भने अब सबैलाई चाहिँ हलो जोताउने होइन, हलो जोत्ने मान्छेले हलो जोत्ने, उसको स्किल डेभलप गर्नु पर्यो। उसको अहिले जति जानेको छ त्योभन्दा बढी सिकाउनु पर्यो, त्योभन्दा बढी गर्न सक्ने बनाउनु पर्यो। अब सिङ्गापुर भयो, जापानको केसमा त्यो पनि जापानमा पनि धेरै रिसोर्स छैन, त्यो पनि हामीभन्दा धेरै धनी देश छ। कोरियामा पहिले त्यस्तो थियो अरे होइन।
अब हामीसँग एकदमै कम समय बाँकी छ। एउटा ह्युमन रिसोर्स प्रयोग गर्नु पर्यो तपाईँले भनिराख्नु भएको छ, तर यहाँ चाहिँ यहाँको स्रोत के हो भन्यो भनेदेखि चाहिँ हाइड्रो पावर, पर्यटन, कृषि प्राथमिकताका आधारमा जान्छन्।
अन्त ह्युमन रिसोर्स सुन्नुहोस् न,
ती चाहिँ अबको नेपालको निर्माणका लागि स्रोतहरू होइन।
त्यो सबभन्दा पहिले त होइन अब ह्युमन रिसोर्स नै फर्स्टमा ह्युमन रिसोर्स नै आउँछ जुनसुकै देशको पनि। त्यसपछि आउने भनेको नेपालको देश भाग्यमानी छौँ हामीहरू होइन। हामीसँग हाइड्रो पावर चाहिँ 83,000 मेगावाटको चाहिँ ग्रस पोटेन्सियल छ भनेर अब कति वर्ष अगाडि निकालेको थियो होइन। त्यसपछि 44,000 मेगावाटको चाहिँ फिजिबल छ, इकोनोमिक पोटेन्सियल छ भन्छ। पोटेन्सियल त छ। एकजना नेताले भने त्यस्तो जनवादी नेताले के हो भने नेपालमा 44,000 मेगावाटको विद्युत छ, अझैसम्म देशको विकास नहुनु त आठौँ आश्चर्य भयो अरे। अनि उनी नेता छ भने उसले गर्नु नि त त्यसको लागि काम, किन नगरेर भयो अरूलाई आठौँ आश्चर्य भन्ने। हाइड्रो पावर 44,000 मेगावाट छ, त्यो आफै बन्दैन नि। पशुपतिमा गएर भेटी चढाएर 3 लाख के अरे यता राष्ट्रपतिले अहिले पनि होला र उहाँले 3 लाख रुपियाँ चन्दा दिनुभयो अरे पशुपतिमा। त्यो 3 लाख रुपियाँले त हाइड्रो पावर आफै बन्दैन नि, बनाउनु त मान्छे नै हो नि। भनेपछि एउटा हाइड्रो पावर हो, त्यसको लागि म्यान पावर भनिहाल्यो, त्यसपछि हाइड्रो पावर हो। त्यसपछि अर्को आउने भनेको एग्रिकल्चरल। नेपालको एग्रिकल्चर यति बायोडाइभर्सिटी छ कि विराटनगर अथवा झापाको कृष्णाकाल हुने 70 मिटरको सी लेभलभन्दा माथि छ, एभरेस्ट 8,848 मिटर माथि छ। त्यहाँ 200 किलोमिटरको रेन्जमा पूर्वदेखि पश्चिमसम्म। यहाँ त जस्तो सुकै महँगो महँगो संसारभरिको महँगो महँगो खेतीपाती र पशुपन्छी उत्पादन गर्न सकिन्छ। अनि एग्रिकल्चर एउटा कुरा भने ठुलो ठुलो प्रोजेक्ट, हाई पावर प्रोजेक्ट बनाएर गरिब धनी हुँदैन, त्यो धनीहरू नै धनी हुने हो। गरिबलाई धनी बनाउने चाहिँ एग्रिकल्चर नै हो। किनभने उसको 1 रोपनी 2 रोपनी जग्गा छ, त्यही 2 रोपनीमा गलगुडा रोपेर आजकल पत्र पत्रिकामा पढ्ने यति कमायो उति कमायो भनेर हाइड्रो पावर बनाउने भनेको धनीले धनीले नै बनाउने हो, तर गरिबलाई धनी बनाउने चाहिँ एग्रिकल्चर नै हो। अनि त्यो भनेपछि अस्ति म अस्ट्रेलियामा बस्छु त होइन, अस्ट्रेलियामा एउटा म्याकाडेमिया भन्ने फल हुन्छ, त्यो काजु जस्तै, त्यो चाहिँ 400 ग्रामको $12 कति पर्छ, त्यो एकदम महँगो हो, काजुभन्दा 2 डबल 3 डबल। त्यसको खेती पनि नेपालमा हुन्छ, त्यो खेती लाउन सक्छ।
अब तपाईँहरू जस्तो मान्छे जसले यति कुरा बुझ्नु भएको छ, इन्जिनियर भनेकै निर्माता भनेर एउटा पर्यायवाची शब्दको रूपमा हामी बुझ्छौँ। तपाईँहरूले चाहिँ त्यही खेती सुरु गर्ने हो कि अथवा तपाईँको इन्जिनियरिङ स्किल, तपाईँले त्यहाँ गएर पनि इन्जिनियरिङ सेक्टरमा काम गरिराख्नु भएको छ, यहाँ आएर त्यो इन्जिनियरिङबाटै सानो कामबाट सुरुवात गर्ने हो कि त्यो काम गरेर एउटा उदाहरण दिएर कम्तीमा यसरी बन्न सक्छ भनेर सुरुवात गर्न त सकिन्छ नि। तपाईँहरू त्यो चाहिँ किन गर्नुहुन्न?
अब यो भन्ने कुरामा कस्तो हुँदो रहेछ भने अघि नै भने मैले चाहिँ इस्टर्न फिलोसफी, पूर्वीय संस्कार पूर्वीय साहित्य र पश्चिमी साहित्यको फ्युजन छ क्या, दुइटै तिमी बुझेको छु। वेस्टर्न साइडमा चाहिँ इस्टर्न चाहिँ अलिकति कुनै कुनै कुरामा, सबै कुरामा होइन, खोक्रो आदर्शवाद छ। अब महात्मा गान्धीले सबैले महात्मा गान्धी भन्छ, महात्मा गान्धी राम्रो मान्छे हो, ठुलो मान्छे हो, तर मैले एउटा हिन्दी फिल्म हेर्थेँ, गान्धी my father भन्ने, उसको छोराहरू पैसा नभएर बाटोमा सुतेर मऱ्यो। म के हेर्छु, फर्स्ट म फ्यामिली हेर्छु। मेरो छोराहरू अहिले 12 वर्ष र 9 वर्षको भयो, जबसम्म उनीहरू ब्याचलर गर्दैन तबसम्म म नेपाल फर्किन्न। अब नेपालमा गभर्मेन्टले होइन त्यस्तै अस्ट्रेलिया स्ट्यान्डर्डको स्कुल बनायो भने म आजै फर्किन सक्छु। त्यस्तै स्ट्यान्डर्डको स्कुल बनाउन यो त हामीले अब पहिले नेता नै चेन्ज गर्नु पऱ्यो। अनि त्यो गर्ने भनेको अब विदेशी नेपालीहरूलाई अथवा परदेशी नेपालीहरूलाई, यहाँ बस्ने नेपालीहरूलाई फेसबुकमा गाली गरेर उनीहरू चाहिँ गद्दार, यहाँ त्यहाँ विदेश गएर गफ दिन्छ यताउता। हाम्रो एउटा मन्त्रीले नै पहिले भनेको थियो होइन। अनि अब हामीहरू विदेश गएर पनि हामीले, मैले अहिले पर मन्थ $100 स्पेन्ड गर्छु नेपालको लागि, मसँग अफोर्डै त्यति मात्रै गर्न सक्छु, त्योभन्दा बढी छैन। तर 10 वर्षपछि म त्योभन्दा बढी अफोर्ड गर्छु। म चाहिँ जहिले पनि सपना के देख्छु भने चाहिँ म नेपाल फर्केर चाहिँ आर्यघाटमा जलेर मर्न पाऊँ, अथवा नेपाल फर्केर नेपाललाई केही गरेर रिटायर्ड लाइफ केही गर्छु। तर रिटायर्ड लाइफ पनि
तपाईँ आफू बुढो भएर फर्किने मात्रै सोच्नुहुन्छ अथवा तपाईँका छोरालाई पनि नेपाल फर्काउन चाहनुहुन्छ?
त्यसैको लागि काम गरिरहेको छ हामी चाहिँ। अब नेपाल विदेशमा बस्नेहरू अब सबै चाहिँ भने अब त्यसको लागि हेर्नुहोस्, कुरा गर्दा गर्दै नेपालको बारेमा त मैले अब करिब करिब 15-16 वर्षदेखि मलाई रातभरि निन्द्रा आउँदैन नेपालको बारेमा सोच्दा, नेपालमै हुँदाखेरि नि, अहिले अस्ट्रेलियामा हुँदाखेरि चाहिँ त्यसको बारेमा के गर्नुपर्छ कसो गर्नुपर्छ कुरा गर्नलाई त मलाई 7 दिन लाग्छ, 8 दिनको 8 घन्टा कुरा गर्नु। त्यो छोटो समय भन्दाखेरि नेपाल फर्किन मैले अहिले छोराहरूलाई पनि नेपाली सिकाएको छु, सकेसम्म उनीहरूलाई म नेपालै फर्काउन चाहन्छु, नेपालको विकास गर्न चाहन्छु। विदेशमा बसेर चाहिँ म नेपालको इन्ट्रेस्ट, नेसनल इन्ट्रेस्ट हेर्न सक्छु। तर यहाँ चाहिँ अब हामी चाहिँ चाहन्छौँ नेपालकै मान्छेहरूले, नेपालकै जनशक्तिले, जस्तै गोविन्द केसीहरू, विवेकशील साझा, मनकुमार श्रेष्ठ, महावीर पुनहरू जस्तोले केही गरिदियोस्, सन्दीप रोहित उहाँहरूले केही गरिदिनु भयो।
सन्दुक रोहित होइन?
अब उहाँहरूले गर्नु भएन भने हामीहरू पनि गर्न सक्छौँ, विदेश बसेर नै गर्छ। मैले चाहिँ अब एक किसिमको त्यही तेस्रो जनआन्दोलन जस्तो चाहिँ मैले त्यो सोच राखेको छ होइन। अब अरूले गर्नुभयो भने त राम्रो, गर्नु भएन हामीहरू फर्केर अब विदेशमै पनि अब 50 लाख छ, 50 लाख जनसङ्ख्या जन के भन्छ हेड छ, त्यो 50 लाख हेडको फ्यामिली त यहीँ छ नि सबै। हामीले आफ्नो आफ्नो फ्यामिलीलाई ल चाहिँ त्यहाँ प्रधान न्यायाधीशको विरोध गरेको छ, तिमीहरू जाऊ भने त्यो त भन्न सक्छौँ नि। अब त्यसमा नलेज ट्रान्सफर गर्न, हामी अहिले नलेज ट्रान्सफर गर्नलाई एकदम सजिलो छ। अहिले संसार युगमा यति सजिलो छ, एउटा वान वर्ल्ड भन्ने एउटा भिलेज जस्तो भइसकेको छ। हामीले सबै चिज ट्रान्सफर, डाटाहरू ट्रान्सफरहरू, त्यहाँको म्यानुअलहरू ट्रान्सफर, त्यहाँको पब्लिकेसनहरू ट्रान्सफर गर्न सक्छौँ, यहाँ स्काइपमा कुरा गर्न सक्छौँ। तर हामीले के भन्यो भने कुनै हाम्रो जनवादी अध्यक्षलाई भन्यो भने उसको दिमागमा घुस्छ।
तर तपाईँले विदेशमा बस्ने 50 लाख नागरिकलाई चाहिँ आह्वान गर्न सक्छौँ भनेर त एउटा कुरा भन्नुभयो, तर तपाईँको पोस्ट हेऱ्यो भनेदेखि चाहिँ एनआरएन भनेर जो विदेशमा बस्ने नेपालीहरूको प्रतिनिधित्व गर्छ त्यो संस्थालाई पनि एनआरएन भनेर पनि एकपटकको नेपाली सधैँको नेपाली भन्ने नारालाई नै तपाईँले एकपटकको हनुमान सधैँको हनुमान भनेर लेखिराखेको देख्छु म। तपाईँ विदेशमा बस्ने नेपालीहरू नै एक छैन भन्ने कुराको सङ्केत हो नि त्यो, कसरी हुन सक्छ?
त्यो भने कस्तो हो भने अब एनआरएनकै बारेमा कुरा गऱ्यो भने तपाईँ र हाम्रो पुरा 2 घन्टाको सिद्धिन सक्छ होइन।
छोटो समय छ
छोटो समय भन्दाखेरि एनआरएन भनेको अहिले अब उनीहरूले दिएकै उनीहरूकै डाटा अनुसार 50 लाख नेपाली विदेशमा छन्। 50 लाख नेपालीमा 40 लाख त बिचरा एकदमै श्रम बेचेर खान्छन् भनौँ न, जस्तै कतारमा भयो, साउदी अरेबियामा, युएईमा भयो, इजरायलमा भयो, कोरियामा भयो। अनि त्यो बढी के भन्छ गफ दिने चाहिँ त्यस्तै अस्ट्रेलिया पिआर पाउने देशहरूमा, त्यहीँ थायी बसोबास हुने, त्यहीँ ग्रिन कार्ड पाउने, त्यहीँको सिटिजन पाउने देशहरूमा हुन्छन् होइन। तर त्यो एनआरएन भने चाहिँ त्यसमा पनि अहिले अस्ट्रेलियामा 1 लाख मान्छे नेपाली हुनुहुन्छ। त्यो 1 लाखमा एनआरएनको मेम्बरसिप 6% मात्रै छ,
करिब 6000 मात्रै।
6000 मात्रै। बाँकी 94% चाहिँ उनीहरूलाई मतलब छैन। त्यो 6% चाहिँ कस्तो भने हाम्रै नेताहरूको, सचिवहरूको अनि अरू कार्यकर्ताहरूको भाइ ब्रदर हुनु, उनीहरू चाहिँ अनि त्यही भएर मैले हनुमान भनेको।
अब अन्त्यमा हामी के अपेक्षा गर्न सक्छौँ नेपाल निर्माणका लागि? तपाईँहरू जस्तो व्यक्तिहरू विदेशमा बसेर पोजिटिभली सोच्ने मात्रै वा पोजिटिभ एक्सनको लागि नेपाल आउने?
अन्त्यमा छोटकरीमा बताइदिनुहोस्।
होइन, पोजिटिभ एक्सनको लागि नेपाललाई आउनुपर्छ भन्ने छैन। यो इन्टरनेटको युगले गर्दाखेरि, फेसबुक सोसियल मिडियाले गर्दाखेरि नेपालै आउनुपर्छ भन्ने छैन। म युट्युबमा पोस्ट गरेर चाहिँ अथवा मैले कसैले यहाँ सुरु गरेर ल मतलब अहिले अब यसो आश लाग्दो विवेकशील नै छ, विवेकशीलले नै प्रधान न्यायाधीशको राजीनामा माग्नु, उनीहरूले चाहिँ भ्रष्टाचारीलाई हटाउनु अथवा भ्रष्टाचारीको विरोध गर्ने होइन कि भ्रष्टाचार होइन भ्रष्टाचारीको विरोध गर्ने होइन। गरेको बेलामा मैले फोन गरेर मेरो फ्यामिलीलाई चाहिँ त्यहाँ त्यस्तो भइरहेको तिमी जाऊ भन्छ, मेरो फ्यामिलीमा 15 जना आउनु सक्नुहुन्छ होइन। त्यो भयो। अरू युट्युबमा उहाँहरूले गर्नु भएन भने म आफै पनि भन्न सक्छु त्यो युट्युबमै, तर मैले त्यो लाइक्स मतलब जस्तै ऊ छ नि के भन्छ एउटा लेखनाथ पौडेल
तर युट्युबमा भनेर त आन्दोलन हुँदैन। भने अब अन्त्यमा हामी कन्क्लुजनमा जाउँ। तपाईँ फर्किने ठ्याक्कै वातावरण बनेको छैन, तर फर्किने वातावरण चाहनुहुन्छ
चाहनु त प्रत्येक नेपाली 94%ले चाहिँ, म चाहिँ एनआरएन भन्दिनँ, 100% नेपालीहरू नेपाल विदेशमा बस्ने विदेशी नेपालीहरू एनआरएन होइनन्,
र फर्किन चाहन्छन्
94% चाहिँ एनआरएन होइनन्, 6% मात्रै एनआरएन हुन्, सबै फर्किन जान्छ उनीहरू।
र ती सबै फर्किन चाहन्छन्। हस्, हामीलाई समय दिनुभयो, समय र विचारका लागि धेरै धेरै धन्यवाद।
अनि हस्, धन्यवाद।
दर्शक तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो। नेपाल निर्माणका सन्दर्भमा बाहिर बसेर चिन्तन गर्ने व्यक्तिहरू नेपालको निर्माणका सन्दर्भमा चाहिँ के योजना बनाएर बसेका छन् त, अथवा नेपालको मूल समस्या के हो, यही विषयमा केन्द्रित रहेर आजको कुराकानी गऱ्यौँ। कार्यक्रमको समय सकिएको छ, आजलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।